नमस्कार साथीहरू, म अहिले पूर्वको सहर धरानमा छु, जहाँ किराँत धर्म र संस्कृति गहिरो रूपमा जगेर्ना हुँदै आएको छ। आज यहाँ साकेला समापनको अवसरमा हामी यहाँको रमाइलो माया माहौल कैद गर्न चाहिँ आइपुगेका छौँ। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल फर्स्ट बिममा। म अहिले पूर्वको चर्चित सहर धरानमा छु र आज यहाँ साकेला समापन कार्यक्रम हुँदैछ र किराँत समुदायको मौलिक पर्व साकेला नाच गीत उत्सवको रमाइलो हामी आज यही धरानमा हेर्न र तपाईँहरूलाई देखाउन लागि भनेर आएका छौँ। धरानको मुटुमा रहेको भानुचोकमा छु म अहिले, होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। र अब हामी यहाँबाट चाहिँ साकेला हुने स्थानतर्फ चाहिँ जाँदैछौँ। लगभग लगभग अहिले हामी चाहिँ साकेला हुने स्थानमा चाहिँ आइपुगिसकेको अवस्था छ। तर यहाँ चाहिँ पार्किङको चाहिँ एकदमै ठुलो अभाव देखियो, होइन, कसैले पनि पार्किङ गर्न दिनु भएन। यहाँ एकजना यो दाजुले चाहिँ पार्किङ गर्ने अवसर दिनुभयो र हामी यहाँ आफ्नो साधनलाई राखेर भित्र प्रवेश गर्दैछौँ। र किराँत समुदायको एक महत्त्वपूर्ण सांस्कृतिक पर्व पनि हो र किराँत धर्म मान्ने राई, लिम्बू, याक्पा, सुनुवार लगायत जातिहरूको यो पर्व विशेष गरी देवी देवताहरूको पूजा आराधनाको स्वरूप मनाइन्छ, होइन। यो चाहिँ साकेला उभौली रहेको छ भने यो वैशाख जेठमा बाली लगाउने समयमा चाहिँ मनाइन्छ, होइन। र अब आज चाहिँ धरानमा चाहिँ यो समापन चाहिँ विशेष रूपमा भव्य तरिकाले आयोजना भइरहेको छ। यसलाई सामूहिक नाचलाई चाहिँ साकेला सिली पनि भन्ने गरिन्छ। अहिले हामी साकेलाको मुख्य स्थलमा छौँ र यहाँ ढोलको तालमा सामूहिक साकेला नृत्य भइरहेको छ र किराँत धर्म र महत्त्वपूर्ण पर्वमा मानिसहरू टाउकोमा फेटा, ढाका टोपी र परम्परागत पहिरनमा सजिएर रमाइलो गर्दैछन्। कृषि समाज भएकोले साकेला बाली लगाउने भित्र्याउने बेला प्रकृतिलाई धन्यवाद दिने र शुभकामना दिने पर्व हो र किराँत धर्मको परम्परा, संस्कृति, लोकगीत, लोकनाचको जगेर्ना हुने अवसर पनि यही साकेलालाई लिइन्छ र साकेलामा नाचिने सिलीहरू जीवनका पक्षहरूलाई प्रतीकात्मक रूपमा प्रस्तुत गर्छन्। बाली रोप्ने सिली, माछा मार्ने सिली, चराहरू उडाउने सिली, शिकार गर्ने सिली, यसरी जीवन, प्रकृति र प्रकृतिका देवता टाङ्गेरा निङ्गालाई समर्पण गरिएको हुन्छ। साकेला एउटा प्राकृतिक पूजा र जीवन सेलिब्रेसन हो। प्रकृति, कृषि र धर्म संस्कृतिको समायोजन भएकोले मौलिक पर्व जसले एक सम्पूर्ण किराँत समुदायलाई चाहिँ सांस्कृतिक रूपमा एकताबद्ध गर्छ भन्ने सन्देश दिन्छ।
पछाडि यति बेला किराँत राई आएका धरान आठको यो विशाल सांस्कृतिक कर्मी महानुभावहरू यहाँ प्रवेश गरिरहनु भएको छ र यति बेला हाम्रो उभौली चाड साकेला उभौली 2082 तथा एलम्बर सम्वत 5085 मनाउने क्रममा हामी यहाँ जुटिरहेका छौँ र किराँत राई आएका धरान आठका अध्यक्ष आदरणीय बिनाराज राईज्यूको नेतृत्वमा यति बेला धरान आठबाट विशाल सांस्कृतिक कर्मीहरूको यो टोली यहाँ प्रवेश गरिरहनु भएको छ। उहाँहरूलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी उहाँहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
यहाँभित्र चाहिँ तपाईँहरूले साकेलाको रमाइलो मात्रै होइन, यहाँ धरानको लोकल फुडहरू, हस्तकला स्टलहरूदेखि लिएर मकै लोकल खाजाहरू, ढाकाका सामानहरूदेखि लिएर विभिन्न चाहिँ स्टलहरू तपाईँहरूले यहाँ पाउन सक्नुहुन्छ।
यहाँ चाहिँ विभिन्न वडा वडाबाट चाहिँ आफ्नो आफ्नो चाहिँ तरिकाले चाहिँ आफ्नो कल्चरहरू ढल्काउने खालको देखाउने खालको चाहिँ शैलीहरू अपनाइएको हुन्छ। यसमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड पनि छुट्याइएको हुन्छ। त्यसैले यहाँ विभिन्न वडाबाट आउनुभएका समुदायका व्यक्तिहरूले चाहिँ आफ्नो आफ्नो ठाउँमा रहेर चाहिँ प्रदर्शन गरिराख्नु भएको हुन्छ होइन। यसैलाई हेरेर मूल्याङ्कन गरेर पछि चाहिँ फर्स्ट सेकेन्ड थर्ड यसरी छुट्याउने गरिन्छ।
गरिदिनु हुनको लागि म यस स्टेजमा निमन्त्रणा गर्न चाहन्छु नेउमान लिम्बुज्यू। र यसै क्रममा किराँत राईका धरान 5 र 6 का आदरणीय अध्यक्ष रामकुमार राईज्यूको नेतृत्वमा यति बेला विशाल आफ्नो सांस्कृतिक कर्मीहरूको नेतृत्व गर्दै यहाँ प्रवेश गरिरहनु भएको छ। उहाँहरूलाई म हार्दिक स्वागत सम्मान गर्न चाहन्छु र किराँत राईका सुनचरीलाई उहाँहरूलाई सम्मान गरिदिनु नेतृत्वमा यहाँ यति बेला विशाल युवा युवतीहरूको भिडका साथ उहाँहरू प्रवेश गरिरहनु भएको छ र आफ्नो जातीय वेशभूषामा ठाटिएर ढोल र झ्याम्टाको तालमा आफ्नो किराँती लयका गीतहरू हजारौंको संख्यामा उहाँहरू प्रवेश गरिरहनु भएको छ।
आफ्नो जातीय वेशभूषामा सजिएर आफ्नो जातीय संस्कृतिको आफ्नो चाडको मोह साथसाथै लिएर उहाँहरू प्रवेश गरिरहनु भएको छ। उहाँहरूलाई म हार्दिक स्वागत सम्मान गर्न चाहन्छु र हाम्रो यो गेट अगाडि अत्यन्तै भिडभाड चलिरहेको छ र खालको चोरी डकैती गर्ने पकेटमारहरूको पनि यहाँ प्रवेश हुने हुनाले हाम्रा स्वयंसेवक मित्रहरूलाई पनि त्यस्ता पकेटमारहरूलाई अलिकति निगरानी गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
मुख्य प्रायोजक गोर्खा ब्रुवरी प्राली।
सह प्रायोजक बोटलर्स नेपाल तराई र धरान 18 निवासी प्रेम मुकारुङबाट रु 40,000।
दोस्रो पुरस्कार धरान 17,000।
तेस्रो पुरस्कार धरान उपमहानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष दिवंगत बुवा कृष्णप्रसाद राई र आमा पञ्चरूपा राईको नाममा 15 कार्टुन पानी।
धरान 18
विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। हामीलाई कुनै पनि प्रकारको मौसमले, घामले, पानीले छेक्न सक्दैन। हामी जस्तोसुकै बाधाहरू पनि यो बेला हाम्रो सांस्कृतिक चाड हामी मनाउन तयार छौँ र यति बेला हामीलाई यो मौसमको प्रतिकूलताले कुनै पनि प्रभाव छैन। त्यसो भएको हुनाले हामी यो विभिन्न यति बेला यो हाम्रो पवित्र साकेला थान, साकेला सांस्कृतिक पार्कमा हामी हाम्रो सांस्कृतिक कर्मीहरूको यो विशाल सहभागिता वास्तवमै हामीलाई गौरवको विषय पनि बनिरहेको छ। त्यसो भएको हुनाले हामी विश्वमा रहेका विभिन्न प्रवासमा रहेका प्रवास प्रवासीहरूले पनि हाम्रो महान चाड मनाउने यति बेला क्रम छ। त्यसो भएको हुनाले धरान सुनसरीको विभिन्न ठाउँबाट, विभिन्न वडाहरूबाट हाम्रा संस्कृति प्रेमीहरूको यहाँ आगमन भइरहेको छ र हाम्रो यो संस्कृति हामीले पुरानो पुस्ताले नयाँ पुस्तालाई हस्तान्तरण गर्दै नयाँ पुस्ता हामीले यहाँ उपस्थिति देख्न सकिन्छ। त्यसो भएको हुनाले हाम्रो संस्कृतिप्रतिको मोह, हाम्रो संस्कार भाषा
हस्।
चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिन हुनको लागि।
देख्न सकिन्छ। हाम्रो धरान 11 को यो विशाल टिम वास्तवमा यो हाम्रो एउटा गर्वको विषय हो। उहाँहरू आफ्नो विशाल टिमका साथ यहाँ संस्कृति कर्मीहरूको यहाँ प्रवेश भइरहेको छ र उहाँहरूलाई आफ्नो नाच स्थलसम्म पुर्याइदिएर सहयोग गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु हाम्रा स्वयंसेवक मित्रहरूलाई। र यसै क्रममा म अतिथि आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु र अतिथि आसन ग्रहण गरिदिन हुनको लागि किराँत राई आएका 1 नम्बर प्रदेश कमिटीका सदस्य दिनेश चामलिङज्यूलाई पनि म यस मञ्चमा आएर आसन ग्रहण गरिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी बोटलर्स नेपाल तराई लिमिटेड कोका कोलाका एरिया म्यानेजर बासु अधिकारीज्यूलाई पनि म यस मञ्चमा आएर आसन ग्रहण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी कृष्ण थापाज्यूलाई पनि म यस मञ्चमा आएर आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
50 कार्टुन पानी, मुगाधन वार्ड, धरान 8, 40।
धरान 14 को यो विशाल टोली पछाडि किराँतमा यहाँ विशाल सांस्कृतिक कर्मीहरूको टिम यहाँ प्रवेश गरिसक्नु भएको छ। उहाँहरूलाई हार्दिक स्वागत सम्मान गर्दै किराँत राई आएका सुनसरीका आदरणीय अध्यक्ष तथा पदाधिकारी तथा सदस्य आदरणीय सांस्कृतिक कर्मी महानुभावहरूको प्रवेश भइरहेको छ। उहाँहरूलाई म आफ्नो नाच स्थलसम्म पुर्याइदिएर सहयोग गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। उहाँहरूलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु र सुनसरीका हाम्रा टिमलाई हार्दिक आग्रह गर्न चाहन्छु। यहाँ यति बेला किराँत राई याखोममा सुनसरीको यो साकेला ढोल ढाक्का बजाएर विधिवत रूपमा साकेला फुकाएर हामीले वडा स्तरीय प्रतियोगितात्मक साकेला श्री प्रदर्शनी 5000 2082 तथा 5000 हेलम्बर सम्बत 5085 को यो शुभ अवसरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छौँ। यति बेला हाम्रो श्रमले, हाम्रो अग्रजहरूको त्याग र बलिदानले यो निर्माण भएको यो धरान 17 स्थित साकेला सांस्कृतिक पार्कमा हामी यति बेला जम्मा भएका छौँ, भेला भएका छौँ र यति बेला किराँत राई आएका धरान 16का आधा उहाँहरूलाई स्वागत सम्मान गरिदिन आउनको लागि म किराँत राई आएका सुनसरीका आदरणीय अध्यक्ष तथा पदाधिकारी साथीहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रो सुनसरीभरिका विभिन्न सहित यो साकेला पार्कभित्र आफ्नो महान चाड साकेला उभौली मनाउनको लागि प्रवेश गरिरहनुभएका तमाम हाम्रा आदरणीय संस्कृतिकर्मी महानुभावहरूको यहाँ प्रवेश भइरहेको छ र यति बेला धरान 16को यो विशाल टिम यहाँ प्रवेश गरिरहनु भएको छ। उहाँहरूलाई आफ्नो नाच स्थलसम्म पुर्याएर सहयोग गरिदिन आउनको लागि म स्वयंसेवक मित्रहरूलाई म हार्दिक हाम्रो यो स्टेजको अगाडिपट्टि हामीले हेरिरहेको छौँ, लगातार 2 घन्टा अगाडिदेखि अनवरत रूपमा यो विशाल मान्छेको भिड यहाँ लगातार रूपमा आइरहेको छ र उहाँहरूलाई स्वागत सम्मान गर्नको लागि हामी 3 घन्टादेखि लगातार रूपमा यो यहाँ प्रवेश गरिरहनु भएको छ। उहाँहरूलाई पनि म हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। आदरणीय वडा मित्र केन्द्र अध्यक्ष सोनम राईको नेतृत्वमा यहाँ विशाल सांस्कृतिक टोली आफ्नो नाच लिएर यहाँ प्रवेश गरिरहनु भएको छ। उहाँहरूलाई स्वागत सम्मान गरिदिनको लागि म किराँत राई आएका सुनसरीका अध्यक्ष तथा पदाधिकारी सदस्यज्यूहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी उहाँहरूलाई आफ्नो नाच अतिथि आसन ग्रहणको क्रमलाई म पुनः जोड्न गइरहेको छु। किराँत राई मुकारुङ सेवा समाजका महासचिव तथा किराँत राई आएकाको लगातार हाम्रो डोनरको रूपमा सहयोगदाता महानुभावको रूपमा रहनुभएका आदरणीय प्रेम मुकारुङ राईज्यूको पनि यहाँ प्रवेश भएको छ। उहाँलाई पनि म आजको यस कार्यक्रममा अतिथि आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
धरानको साकेला समापन साँच्चै रमाइलो रह्यो। तपाईँलाई यो भ्लग कस्तो लाग्यो कमेन्ट लेखिदिनु होला र भ्लग राम्रो लागे लाइक, सेयर अनि च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला।
राईज्यूको पनि यहाँ प्रवेश भएको छ। उहाँलाई पनि म आजको यस कार्यक्रम।
आजको साकेला पर्व समापन कार्यक्रम निकै नै उत्कृष्ट रह्यो र पर्वले किराँत धर्म, संस्कृति र सामूहिक एकताको पहिचान जोगाइराखेको छ भने यस्तै मौलिक पर्वहरूको जगेर्ना गरौँ भन्दै आज चाहिँ हामी बिदा हुँदैछौँ र आगामी दिनमा फेरि पनि रमाइलो भ्लगहरू लिएर छिटै नै आउनेछु भन्दै आजको लागि चाहिँ जय किराँत।